शिक्षक सेवा आयोगको वार्षिक कार्यतालिका अनुसार शिक्षक सेवा आयोगले 2080 पुस 8 गते जुन माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको चाहिँ विज्ञापन गरेको छ र यसरी विज्ञापन गर्ने क्रममा माध्यमिक तहको जुन प्रतिस्पर्धा हाम्रो चाहिँ प्रदेशगत रूपमा हुने भएको हुनाले हामीले प्रदेशगत रूपमा नै ती विषयहरूलाई चाहिँ विभाजन गरेर विज्ञापन गरेका छौँ। र यसरी विज्ञापन गर्ने क्रममा नेपाली विषयको सातवटै प्रदेशमा हामीले विज्ञापन गरेका छौँ र त्यसमा चाहिँ जम्मा हाम्रो 67 पद सङ्ख्यामा हामीले विज्ञापन गरेका छौँ। र यस्तै गरी अङ्ग्रेजी पनि हाम्रो चाहिँ सातवटै प्रदेशमा हामीले विज्ञापन गरेका छौँ, त्यसमा चाहिँ कुल पद सङ्ख्या 79 रहेको छ। र त्यस्तै गणितमा हाम्रो चाहिँ सातवटै प्रदेशबाटमा चाहिँ विज्ञापन प्रकाशित गरेका छौँ। उक्त पदको लागि 85वटा चाहिँ पद सङ्ख्या निर्धारण गरिएको छ। र विज्ञान पदमा पनि हाम्रो सातवटै प्रदेशबाट विज्ञापन हामीले गरेका छौँ, जसको लागि चाहिँ यो सङ्ख्या चाहिँ अन्यको तुलनामा, अन्य विषयको तुलनामा चाहिँ बढी छ, जुन चाहिँ 124 रहेको छ। र यस्तै गरी सामाजिक विषयको चाहिँ जुन विज्ञापन गर्ने क्रममा हाम्रो सुदूरपश्चिम प्रदेशमा त चाहिँ हामीलाई रिक्त दरबन्दी विवरण हामीलाई प्राप्त नभएको हुनाले हामीले चाहिँ नि त्यो बाहेक 6वटा प्रदेशको चाहिँ 53वटा पद सङ्ख्यामा विज्ञापन गरेका छौँ। र यस्तै गरी अर्थशास्त्र हामीलाई चाहिँ नि कोशी, मधेस र गण्डकीको लागि 7 पदमा विज्ञापन गरेका छौँ। कार्यालय सञ्चालन तथा लेखा हाम्रो बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा 15 पदको लागि गरेका छौँ। संस्कृत व्याकरण हाम्रो कोशी र गण्डकीको लागि 3 पदमा गरेका छौँ। र अन्तिममा हाम्रो चाहिँ नि कम्प्युटर विज्ञान जो चाहिँ कोशी, मधेस र गण्डकीको लागि 3 पदको लागि चाहिँ आयोगले आज विज्ञापन प्रकाशित गरेको छ। र यो विज्ञापन प्रकाशित गर्ने क्रममा हाम्रो चाहिँ नि दरखास्त दिने अन्तिम मिति माघको चाहिँ नि 8 गतेसम्म रहेको छ र उतापट्टि चाहिँ डबल दस्तुरको चाहिँ माघको 15 गतेसम्म रहेको हामीले चाहिँ हाम्रो वेबसाइट मार्फत सर्वसाधारणको लागि चाहिँ जो सरकारवालाहरू हुन्छ सम्बन्धीको लागि सूचना जारी गरिसकेका छौँ। हाम्रा धेरै परीक्षा हाम्रा उम्मेदवारहरूले सोध्ने गर्छन्, जुन कि कुन कुन विशेषतः हाम्रो चाहिँ सामाजिक विषयमा चाहिँ व्यक्तिहरूले चाहिँ नि म कुनमा फर्म भर्न पाउँछु या पाउँदिनँ भनेर उहाँहरूको बढी जिज्ञासा र फर्म भर्दाखेरि पनि बढी बिगार्ने पनि त्यही विषयको जस्तो देखिन्छ। र जस्तो नेपाल हामीले विज्ञापन गर्दाखेरि नै सम्बन्धित विषयमा स्नातक वा सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम लिएको हुनुपर्छ भनेर हामीले उल्लेख गरेका छौँ। तर हाम्रा कतिपय उम्मेदवारहरूले चाहिँ नि त्यो कुरालाई, त्यो 10 महिने तालिमलाई चाहिँ त्यति चासो देखाएको पनि देखिँदैन। तर त्यहाँ 10 महिने तालिम हामीले के भनेका छौँ भनेदेखि जुन चाहिँ हाम्रो नेपाली, सामाजिक, अर्थशास्त्र र संस्कृत व्याकरणको लागि चाहिँ 10 महिने तालिम अनिवार्य छ। तर हाम्रो चाहिँ नि अङ्ग्रेजी, गणित, विज्ञान, कार्यालय सञ्चालन, लेखा र कम्प्युटर विज्ञानको लागि चाहिँ 10 महिने तालिम आवश्यक छैन। उहाँहरूले स्नातक तह पास गरिसकेपछि उहाँहरू चाहिँ नि के भन्छ यसको उम्मेदवार हुन सक्नुहुन्छ। तर यहाँ छेउ फेरि के चाहिँ दुविधा नरहोस् भनेदेखि ती व्यक्तिहरूले शिक्षक सेवा आयोगबाट माध्यमिक तहको अध्यापन अनुमति पत्र चाहिँ अनिवार्य रूपमा लिएको हुनुपर्छ। यदि पढेको भरमा मात्रै भएन कि टिचर बन्नको लागि हाम्रो शिक्षा ऐन र शिक्षक सेवा आयोग नियमावलीले अध्यापन अनुमति पत्रलाई चाहिँ अनिवार्य गरेको छ। र म जान्छु जुन कि यो सामाजिक विषयभित्र के के पर्छन् भन्ने विषयमा पनि हाम्रा कतिपय चाहिँ उम्मेदवारहरूलाई कन्फ्युज हुन सक्छ। हामीले त्यो कुरो पनि हाम्रो विज्ञापनको जुन बुँदा नम्बर 11 मा उम्मेदवारमा हुनुपर्ने आवश्यक न्यूनतम योग्यता भनेर त्यहाँ राखेका छौँ। र जसको चाहिँ नि बुँदा नम्बर त्यही 11 को चाहिँ नि घमा हामीले के के विषय चाहिँ सामाजिक अध्ययन विषयभित्र पर्छ भनेर त्यहाँ स्पष्ट गरेका छौँ, जसमा अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, राजनीतिक शास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, वातावरण शिक्षा, स्वास्थ्य शिक्षा, शारीरिक शिक्षा, संस्कृति, समाजशास्त्र, जनसङ्ख्या शिक्षा र स्वास्थ्य तथा शारीरिक शिक्षा पर्छ भनेर हामीले चाहिँ त्यो सामाजिक शिक्षाका पनि कुन कुन विषय पर्छ भनेर हामीले त्यसमा उल्लेख गरेका छौँ। र यसका अतिरिक्त हामीले के भनेका छौँ भनेदेखि जो व्यक्तिहरूले जुन विषयमा चाहिँ परीक्षा दिने हो माध्यमिक तहको, उसले चाहिँ कम्तीमा पनि 300 पूर्णाङ्क चाहिँ सम्बन्धित विषयमा लिएको हुनुपर्ने या 12 क्रेडिट our चाहिँ पास गरेको हुनुपर्छ है, त्यो विषयमा लिएको हुनुपर्छ है भनेर पनि हामीले हाम्रो विज्ञापनमा स्पष्ट रूपमा खोलिदिएका छौँ। र त्यसले गर्दाखेरि हाम्रा जति पनि उम्मेदवार हुनुहुन्छ यो आयोगको चाहिँ माध्यमिक तहको शिक्षक बन्नको लागि लालायित हुनुहुन्छ, पर्खिरहनु भएको छ, म चाहिँ शिक्षण पेसामा आउँछु भनेर जो व्यक्तिहरूले भन्नुभएको छ ती व्यक्तिहरूले एकचोटि चाहिँ शिक्षक सेवा आयोग के विनम्रतापूर्वक अनुरोध गर्दछ भने शिक्षक सेवा आयोगले प्रकाशित गरेको जो विज्ञापनलाई चाहिँ नि माथिदेखि तलसम्म अद्योपान्त पढेर ती कुराहरूलाई चाहिँ नि मनन गर्नुभयो भनेदेखि सायद उहाँहरूले फर्म भर्ने क्रममा कुनै पनि दुविधा आउँदैन। र शिक्षक सेवा आयोगले जुन आज विज्ञापन गरेको छ त्यो आफ्नो वेबसाइटमा पनि राखिसकेको छ र चाहिँ नि गोरखापत्रमा सानो सूचना प्रकाशित गरेको छ। र हाम्रो जति पनि फर्म भर्ने कुराहरू छन् अनलाइन सिस्टमबाट फर्म भर्ने भएको हुँदा जो व्यक्तिहरूले चाहिँ नि योभन्दा अगाडि फर्म भरिसकेको जुन उम्मेदवार हुनुहुन्छ उहाँहरूले रजिस्ट्रेसन गर्नु पर्दैन। त्यही पहिलाकै चाहिँ नि जुन आफ्नो आइडी, जिमेल एड्रेस र पासवर्डबाट उहाँहरू सरासर फर्म भर्न सक्नुहुन्छ। र जो व्यक्ति चाहिँ नयाँ उम्मेदवार हुनुहुन्छ उहाँहरूले फर्म भर्ने क्रममा त्यहाँ नयाँ चाहिँ रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ आफ्नो जिमेल एड्रेस हान्ने, जिमेल एड्रेस हानिसकेपछि पासवर्ड हान्ने क्रममा चाहिँ उहाँहरूले मोबाइल नम्बर राख्नुहुन्छ। मोबाइल नम्बर हानिसकेपछि उहाँहरूको चाहिँ त्यो रजिस्टर हुनको लागि शिक्षक सेवा आयोगले एउटा सिस्टम बनाएको छ। त्यो सिस्टमले चाहिँ उहाँलाई 6 अङ्कको ओपिटी कोड दिने व्यवस्था गरेको छ। त्यो ओटिपी कोड आइसकेपछि बल्ल उहाँहरूले चाहिँ त्यो ओपिटी कोड इन्ट्री गरेपछि उहाँहरू भित्र जान सक्नुहुन्छ र आफ्नो पासवर्ड पनि त्यहाँ चेन्ज गर्न सक्नुहुन्छ। त्यसरी जानको लागि हाम्रो युजर म्यानुअल या प्रयोगकर्ता उत्तर पुस्तिका के पुस्तिका भनेर हामीले वेबसाइटमै त्यो राखिदिएका छौँ र त्यहाँ हामीले एउटा सचेत पनि गराएका छौँ। पहिलो पटक फर्म भरिसकेका व्यक्तिहरूलाई दोस्रो पटक चाहिँ त्यही आइडीबाट भर्नुहोस्, दोस्रो पर्दैन भनेर पनि जानकारी गराएका छौँ। र कतिपय हाम्रा चाहिँ जुन फर्म भर्ने चाहिँ उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूले ती कुराहरूलाई सरसर्ती चाहिँ नहेरेको कारणले उहाँहरूले आफैले आफैलाई चाहिँ समस्या पनि ल्याएको देखिन्छ। र तपाईँको यो अहिले मिडिया मार्फत जुन जाने क्रममा यसले उहाँहरूलाई चाहिँ अझ सहज हुन्छ भन्ने कुरामा चाहिँ शिक्षक सेवा आयोग विश्वस्त चाहिँ भएको कुरा पनि म यहाँ मार्फत हाम्रा उम्मेदवारलाई जानकारी गराउँदछु। त्यो 79 होइन, 80-81 नै हो हाम्रो विज्ञापन। यहाँहरूले यदि कन्फ्युज भयो त्यो आयोगको चाहिँ नि जुन गोरखापत्रमा निकालेको सूचना भनेदेखि तपाईँहरूले हाम्रो वेबसाइटमा जाँदाखेरि माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2080-81 भनेर राखेका छौँ। किनकि हाम्रो यो चाहिँ नि विज्ञापन आर्थिक वर्षको चाहिँ नि लाई मध्यनजर राखेर हामीले गर्ने भएको हुनाले योभन्दा अगाडि हाम्रो 79-80 थियो भने अहिलेको 80-81 छ। त्यसमा चाहिँ भ्रम नपरौँ, सायद त्यसलाई प्राविधिक त्रुटि भोलि आयोगले पनि यसलाई सोचेर संशोधित सूचना जानुपर्छ। यो 79 होइन 80-81 चाहिँ हाम्रो विज्ञापन हुन्छ भन्ने कुरो पनि म तपाईँ मार्फतै सम्पूर्ण हाम्रा चाहिँ उम्मेदवार साथीहरूलाई जानकारी गराउन चाहन्छु। शिक्षक सेवा आयोगले हाम्रो उम्मेदवारहरूको सुविधालाई दृष्टिगत गरी हाम्रा प्रत्येक दरखास्त फारमहरू चाहिँ के भनेदेखि प्रविधि मैत्री हुनुपर्छ भन्ने कुरालाई अङ्गीकार गरेर हामीले चाहिँ यो तेस्रो पटक अनलाइन सिस्टममा गएका छौँ। किनकि सम्पूर्ण तपाईँहरू मार्फत हामीले अनलाइन सिस्टममा जाने कुरालाई पनि त्यहाँ व्यापक रूपमा हामीले आफ्नो विज्ञापनमा उल्लेख गरेका छौँ। त्यसमा गराउने क्रममा हाम्रो दरखास्त दस्तुर बुझाउने ब्याङ्क र विधि पनि त्यहाँ स्पष्ट लेखिदिएका छौँ। दरखास्त दस्तुर बुझाउने अवधिका कुरा पनि त्यहाँ स्पष्ट लेखिदिएका छौँ होइन। यी कुराहरू हाम्रो विज्ञापनलाई अद्योपान्त माथिदेखि तलसम्म पढियो भनेदेखि र दरखास्तको माध्यम के हुने भन्ने कुरो पनि हामीले गरेका छौँ। र हामीले चाहिँ नि घरैमा बसी बसी सुती सुती आफूले चाहिँ कम्प्युटर या आफ्नो चाहिँ जुन मोबाइलमा यो दरखास्त फारम चाहिँ भर्न सक्ने सुविधा चाहिँ हामीले त्यहाँ दिएका छौँ। र त्यस्तै गरी जो व्यक्तिहरू म ब्याङ्कमा जान सक्दिनँ, टाढा छ भन्ने त्यहाँ दुईवटा अप्सन हामीले राख्दैछौँ। जुन जाने क्रममा जसले दरखास्त फारम चाहिँ उसले कम्प्लिट गरिसकेका छ र उसले भरेको दरखास्त फारमलाई पनि एकचोटि मैले भरेको ठिक छ कि छैन भनेर सरसर्ती हेर्नुहोस्, त्यसपछि मात्रै ब्याङ्क भाउचर चाहिँ जेनेरेट गर्नुहोस् भनेका छौँ हामीले। र ब्याङ्कमा जब पैसा बुझाइसकेपछि कुनै पनि उम्मेदवारको विवरणहरू थपघट गर्न नसक्ने त्यो चाहिँ व्यवस्था, किनकि हामीसित अत्याधिक सङ्ख्या भएको कारणले गर्दाखेरि थपघट गर्न सक्ने आयोगको चाहिँ जनशक्ति पनि कम भएको कुरो सर्वविदितै छ। त्यसकारण ब्याङ्कमा पैसा तिर्नुभन्दा अगाडि आफूले भरेका विवरणहरू ठिक छ कि छैनन्, मैले राख्नुपर्ने चाहिँ के भनेदेखि डकुमेन्ट्सहरू राखे कि राखेनन् भनेर त्यसलाई यकिन गरेपछि मात्रै ब्याङ्क भाउचर क्लिक गर्ने त्यहाँ ठाउँ आउँछ। र आउँदाखेरि हामीले नेपाल ब्याङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य ब्याङ्क दुईवटा अप्सन त्यहाँ छान्नुपर्ने हुन्छ। त्यसमध्ये त्यो छानिसकेपछि हाम्रो समन्वय चाहिँ कोसित छ त भन्दाखेरि महालेखा नियन्त्रक कार्यालयसित चाहिँ राजस्व प्रणालीमा हामी आबद्ध भएको छौँ। हामीले त्यो फर्म भरेपछि उहाँहरूले चाहिँ भाउचर राजस्व प्रणालीबाट सिर्जित भाउचर चाहिँ उहाँहरूले दिनुहुन्छ। त्यो भाउचर अनुसारको चाहिँ नि म अनलाइनबाटै पेमेन्ट गर्छु भन्दाखेरि त्यहाँ हाम्रो वालेटमा चाहिँ के छ भन्दाखेरि त्यहाँ कनेक्ट आइपिएस छ, त्यहाँ चाहिँ नि ई सेवा छ, आइफोन छ, त्यहाँ देखाउँछ। त्यसैको माध्यमबाट त्यहाँ आफ्नो चाहिँ के भन्दाखेरि पैसा घरमैबाट पनि बुझाउन सकिन्छ। र बुझाउने क्रममा कतिपय हामीलाई अनुभव छ, हाम्रा उम्मेदवारहरूले हामीले तोकेको चाहिँ नि भन्दा बाहिरबाट पैसा बुझाएर हाम्रो सिस्टममा भुक्तानी नभएका पनि विगतका धेरै अनुभवहरू आयो शिक्षक सेवा आयोगलाई छ। त्यसकारण हामीले अहिले विनम्रतापूर्वक हामीले चाहिँ नि यो दरखास्त बुझाउने दस्तुर बुझाउने ब्याङ्क र विधिमा यदि तपाईँ अनलाइन पेमेन्ट गर्दा आयोगको पोर्टलभन्दा बाहिर गई यदि रकम भुक्तानी गरेमा त्यस्तो भुक्तानी आयोगको चाहिँ अनलाइन सिस्टममा नदेखिने हुँदा भुक्तानी नगर्नुहोस् भनेर हामीले बोल्ड अक्षरमा हामीले चाहिँ विज्ञापनमै राखिदिएका छौँ, जसले गर्दाखेरि जुन आयोगले यसका पनि आफ्ना मूल्य मान्यता छन् यो अनलाइन सिस्टमका, त्यो मान्यताहरूलाई चाहिँ बाहिरबाट नगरेर ती सम्बन्धित चाहिँ पोर्टलमा आएका चाहिँ जुन अप्सनहरू छन् त्यो अप्सनलाई प्रयोग गर्नुभयो भनेदेखि यो समस्या आउँदैन, बाहिरबाट गर्नुभयो भने समस्या आउन सक्छ। र कतिपय हामी कहाँ आउने क्रममा चाहिँ महालेखा नियन्त्रक कार्यालयमा जुन भाउचर उहाँहरूले जेनेरेट गर्नुहुन्छ, ब्याङ्कसित उहाँहरूको लिङ्क छ र उहाँहरूले त्यहाँ पैसा बुझाइसकेपछि करिब 2 घन्टापछि हाम्रो सिस्टममा चाहिँ तेरो रकम चाहिँ भुक्तानी दरखास्तको मिति यतिमा भुक्तानी भयो, भुक्तानी विवरण हेर्नुहोस् भनेर जबसम्म आउँदैन तबसम्म आफूले खोलेको जुन जुन फर्म भरेको छ त्यो फर्मलाई चाहिँ घरिघरि यहाँले खोलेर चाहिँ हेर्नको लागि पनि म शिक्षक सेवा आयोगको तर्फबाट यहाँहरूलाई विनम्रतापूर्वक चाहिँ अनुरोध गर्दछु। शिक्षक सेवा आयोगको मेकानिजम भनेको हाम्रो प्रदेश स्तरमा हाम्रा कार्यालय छैनन्। हाम्रो चाहिँ नि शिक्षा विकास तथा समन्वय एकाइ मार्फत नै सबै काम भोलि परीक्षा सम्पादन हुने चाहिँ नि कुराहरू हुन्छन् र हामीले चाहिँ 60,000 चाहिँ नि जुन दरखास्त फारम भन्दै भर्ने उम्मेदवारहरू छन् भनेदेखि यदि उहाँहरूले सातै ठाउँबाट भरिदिनु भयो भने 60 इन्टु 7 भयो, करिब करिब 4 लाख जति चाहिँ हाम्रो भनौँ 7 चौक 42 लगभग चाहिँ 4 लाख या 3 लाखको चाहिँ हाराहारीमा हुन्छ। परीक्षा सञ्चालन व्यवस्थापनमा चाहिँ हामीसित सङ्ख्या चाहिँ 60,000 हुने, तर म्यानेजमेन्ट चाहिँ कति गर्नु पर्ने भने 60 ठाउँको लागि गर्नुपर्ने भयो। भनेपछि त्यो जनशक्तिको पनि त्यहाँ चाहिँ समस्या, हाम्रो आर्थिक कुराहरू त्यहाँ त्योसित जोडिएका हुन्छन्, परीक्षा व्यवस्थापनमा चाहिँ पुर्याउनु पर्ने सामग्रीका कुरा हुन्छन्। त्यस कारणले हामीले चाहिँ नि एक व्यक्तिले एक विषयमा एक प्रदेशबाट मात्रै भर्न सही भनेर पनि हामीले सूचना जारी गरेका छौँ। र त्यसकारण चाहिँ नि हाम्रा जुन अब भोलि चाहिँ नि बाल भविष्यका चाहिँ नि कर्णधार उत्पादन गर्ने हाम्रा शिक्षकहरूले यी जुन बन्न खोज्दै हुनुहुन्छ उहाँहरूले यो कुरालाई चाहिँ नि मनन गर्नुहुन्छ र त्यही अनुसार चाहिँ नि आचरणमा रहेर त्यही नियमभित्र रहेर उहाँहरूले एक व्यक्ति एक प्रदेशको लागि चाहिँ उम्मेदवार बन्नुहुन्छ भन्ने आशा पनि हामीले लिएका छौँ। यसको परीक्षा हामीले चाहिँ नि सामान्य परीक्षा अब भनौँ यसको परीक्षा पनि दुई मोडालिटीमा छ। हाम्रो शिक्षक सेवा आयोग नियमावलीले लिखित परीक्षालाई चाहिँ नि सामान्य परीक्षा र विषयगत परीक्षा भन्ने दुई चरणमा विभाजन गरेको छ। हामीले सामान्य परीक्षा चाहिँ जुन चैतको 3 गते जुन शनिबार पर्छ दिउँसो चाहिँ नि 1 बजे हामीले चाहिँ राखेका छौँ। र चाहिँ नि यो परीक्षाको क्रममा पनि हामीले परीक्षा केन्द्र पनि जुन जुन प्रदेशका चाहिँ नि राजधानी छन् ती ती भनौँ अब कोशीको मोरङ, मध्य प्रदेशको चाहिँ नि धनुषा, बागमतीको मकवानपुर, गण्डकीको कास्की, लुम्बिनीको दाङ, कर्णालीको सुर्खेत र सुदूरपश्चिमको चाहिँ कैलाली प्रदेशमा भनेर हामीले तोकेका छौँ। र प्राविधिक दृष्टिकोणबाट यदि हाम्रा उम्मेदवारहरू धेरै सङ्ख्या भए भनेदेखि हामी प्रदेश नकटाइकन त्यही जिल्लाको आसपासको जिल्लामा पनि परीक्षा केन्द्र हुन सक्ने कुरा चाहिँ विगतदेखि नै त्यो हामीले गर्दै आएछौँ। र यो पटक पनि हाम्रो चाहिँ त्यो जिल्लामा हाम्रा परीक्षार्थी सङ्ख्या चाहिँ बढी हुने भए जुन त्यहाँ परीक्षा केन्द्र सञ्चालन गर्न नसक्ने कुरो चाहिँ हाम्रो समन्वय एकाइले भन्यो भनेदेखि नजिकका आसपासका जिल्लामा पनि हामीले परीक्षा केन्द्रहरू तोक्छौँ। हाम्रो चाहिँ नि जुन कि हामीले भन्यौँ जुन कि हाम्रो परीक्षाको लागि जसले आवेदन फर्म कुन प्रदेशबाट भर्ने भनेर उहाँहरूलाई निश्चित पहिला नै सुनिश्चित गराएका छौँ। र जुन कि हाम्रो भनेको सातवटै प्रदेशबाट सम्बन्धित विषयको सातवटै प्रदेशको चाहिँ के भनेदेखि हाम्रो परीक्षा केन्द्र हुने भएर एउटै विषयका हुन्, एकै दिन परीक्षा हुने हो, एकै समयमा हुन्छ। त्यसकारण विभिन्न ठाउँमा व्यक्ति त एउटा पद चाहियो हो नि त, सातवटा त पद चाहियो होइन, एकै दिन परीक्षा हुन्छ भनेपछि समयको पनि बर्बाद नहोस्, पैसाको पनि बर्बाद नहोस्। त्यो परीक्षा दस्तुरको सट्टा त्योसित रिलेटेड म्याटेरियल्सहरू किनेर पढ्यो भने त त्यो विद्यार्थीलाई चाहिँ राम्रो हुन्छ भन्ने सोचाइ आएको छ। र यसरी परीक्षा केन्द्र चाहिँ नि हाम्रो जुन फिक्स गर्ने क्रममा केही तोकिएका छन्, जुन कि सुत्केरी भएको अवस्थामा या चाहिँ के भनेदेखि उसलाई भवितव्य या चाहिँ उसको चाहिँ जागिरको क्रममा कतै जाने क्रममा यस्ता हाम्रो अन्तर्वार्ता चाहिँ सार्न सक्ने व्यवस्था चाहिँ गरेको छ। लिखित परीक्षाको चाहिँ परीक्षा केन्द्र चाहिँ सार्न सकिँदैन। किन सकिँदैन त भन्दाखेरि त्यो व्यक्तिको परीक्षा केन्द्रभन्दा अगाडि नै परीक्षा सञ्चालन तथा व्यवस्थापनका कार्य शिक्षक सेवा आयोगले गर्नुपर्ने भएको हुनाले उसको रोल नम्बर नै त्यही प्रदेशमा गएको हुन्छ। उसको चाहिँ सम्पूर्ण विवरण चाहिँ जुन प्रदेशबाट भरेको छ त्यो प्रदेशमा जाने भएको कारणले अहिलेसम्म शिक्षक सेवा आयोगले चाहिँ परीक्षा केन्द्र परिवर्तन गर्ने चाहिँ अभ्यास गरेको छैन। र यो कुरो यो पटकमा पनि त्यो अभ्यास नभएको हुनाले आफूलाई अनुकूल हुने प्रदेशमा मात्रै दरखास्त फारम भर्नको लागि म पुनः फेरि चाहिँ आयोगको तर्फबाट चाहिँ अनुरोध गर्दछु। अहिलेसम्म शिक्षक सेवा आयोगले अध्यापक उसको अन्तर्वार्ताको क्रममा चाहिँ ती कुरा हाम्रो नियमावलीमा लेखेका छन्।
कस्तो अवस्थामा चाहिँ अन्तर्वार्ता छुट अन्तर्वार्ताको रूपमा लिन्छ। अब परीक्षा एकै दिन होइन, परीक्षा एकै दिन भएको अवस्थाले गर्दाखेरि मैले अहिले पनि यहाँलाई अनुरोध गरेँ जुन कि आफूलाई अनुकूल हुने प्रदेशमा दरखास्त फारम भर्ने हो र त्यसले गर्दाखेरि म कहाँ चाहिँ नि दरखास्त फारम भर्दाखेरि भोलि आउने समस्यालाई चाहिँ म समस्यामा चाहिँ म पर्दिनँ भनेर त्यो सुनिश्चित गर्ने जिम्मेवारी र दायित्व हाम्रो चाहिँ उम्मेदवारकै हुने भएको हुनाले मैले अहिले अझ जोडजोडका साथ भन्छु, जहाँ परीक्षा दिने हो त्यही प्रदेशबाट भर्नुहोस्। तपाईँको परीक्षा केन्द्र चाहिँ सार्ने जुन चाहिँ अभ्यास शिक्षक सेवा आयोगले गरेको छैन र यो पटक पनि गर्दैन भन्ने कुरो चाहिँ म जानकारी। हाम्रा कतिपय चाहिँ हाम्रा कोटाहरूमा पनि अपाङ्गता भनेका छौँ हामीले, उहाँले खुल्ला पनि दिन सक्नुहुन्छ, अपाङ्गता पनि कोटामा पनि दिन सक्नुहुन्छ। त्यस्ता व्यक्तिहरूको लागि हामीले चाहिँ के गर्छौँ भनेदेखि हाम्रो शिक्षक सेवा आयोगको चाहिँ नि कार्य सञ्चालन निर्देशिका छ, त्यसले चाहिँ के भन्छ भनेदेखि जो व्यक्तिहरू म अहिले माध्यमिक तहको लागि म उम्मेदवार बने, मलाई सहयोगी लेखकको रूपमा आवश्यक छ भने हामीले दुईटा अप्सन छोडेका छौँ। जुन जिल्लामा उसको चाहिँ नि स्थायी बसोबास गरेको छ त्यो जिल्लाको समन्वय एकाइ वा परीक्षा सञ्चालन हुने समन्वय एकाइबाट चाहिँ त्यो सहयोगी लेखक राख्नको लागि उहाँले निवेदन दिनुहुन्छ। निवेदन दिँदाखेरि पनि के गर्नुपर्ने हुन्छ भनेदेखि जो व्यक्तिहरू अहिले माध्यमिक भनेको हाम्रो चाहिँ नि स्नातक तह पढेको चाहिँ नि उम्मेदवार तोकेका छौँ, हाम्रो शैक्षिक योग्यता त्यति तोकेका छौँ, तर त्यस्ता व्यक्तिहरूको चाहिँ न्यूनतम सङ्ख्या माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा सोसरको परीक्षा उत्तीर्ण गरी अघिल्लो वर्ष उत्तीर्ण गरेका व्यक्तिहरूलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि सहयोगी लेखक राख्नको लागि शिक्षक सेवा आयोगले अनुमति दिएको छ हाम्रो समन्वय एकाइहरूलाई। तर ती व्यक्तिहरू के हुनु भएन त भन्दाखेरि जुन त्यहाँ हाम्रो एजुकेसन पढेको चाहिँ हुनु भएन भन्ने पनि तोकिएको छ। एजुकेसन नपढेका जस्तो अब अहिले प्लस टूलाई चाहिँ नि हामी भन्दाखेरि अब हाम्रो फ्याकल्टी त छुट्या छैन, यो शिक्षाको यो चाहिँ म्यानेजमेन्टको यो चाहिँ नि साइन्सको भनेको छैन, तर एजुकेसन नपढेका व्यक्तिहरूलाई चाहिँ उहाँहरूले 12 कक्षा व्यक्ति पढेको अघिल्लो वर्ष पास गरेको व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ उम्मेदवार त्यो सहयोगी लेखक राख्न सक्ने व्यवस्था चाहिँ मिलाएका छौँ। र त्यो व्यक्ति पनि हाम्रो सम्बन्धित उसको सर्टिफिकेट लिएर जाने या चाहिँ त्यहाँ उसको नागरिकता, त्यसपछि उसको चाहिँ दुईटा फोटो लिएर गएर त्यो चाहिँ हाम्रो समन्वय एकाइहरूले त्यो चाहिँ सहयोगी लेखक चाहिँ सिफारिस गरेर पठाउने व्यवस्था गरेको छ।